आज बिहान लुबुचेमा अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटना भएको छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार लुक्ला लुबुचे उद्धार उडानका लागि गएको अल्टिच्युड एयरको 9N AMS helicopter दुर्घटनामा परेको हो। हेलिकप्टरमा क्याप्टेन विवेक खड्का मात्रै थिए, उनी सकुशल रहेको पनि बताइएको छ। सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी लीला कुमारी केसी पाण्डेसँग पनि स्पेस फोके टेलिभिजनले कुराकानी गरेको थियो। त्यसक्रममा पनि उनले बिहान 7:50 बजेतिर खुम्बु पासाङल्यामो गाउँपालिका 5 लुबुचेमा हेलिकप्टर दुर्घटना भएको पुष्टि गरेकी छन्। यात्रु लिन जाँदा ल्यान्ड गर्ने क्रममा हेलिकप्टर हेलिप्याडमा हिउँमा चिप्लिएको बताइएको छ। दुर्घटना भएको अल्टिच्युड एयरका क्याप्टेन विवेक खड्कालाई स्वास्थ्य जाँचका लागि काठमाडौँ ल्याइने तयारी पनि भएको खबर प्राप्त भएको छ भने क्याप्टेन खड्कालाई स्वास्थ्य जाँचका लागि लुक्लाबाट हेलिकप्टर मार्फत रामेछाप विमानस्थल ल्याइएको र त्यहाँबाट नियमित जहाज मार्फत काठमाडौँ ल्याइने बताइएको छ। यस विषयमा सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी लीला कुमारी केसी पाण्डेसँग स्पेस फोके टेलिभिजनले गरेको यो फोन संवाद अबको क्रममा। सोलुखुम्बु स्थित सगरमाथा आधार शिविर नजिकै लबुचेमा आज बिहान अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटना भएको थियो।
हजुर
त्यसैगरी नागरिक उड्डयन प्राधिकरणका अनुसार लुक्ला लबुचे उद्धार उडानका लागि गएको अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटना भएको थियो र हेलिकप्टरमा क्याप्टेन विवेक खड्का मात्रै सवार थिए, उनको उद्धार गरिएको खबर पनि प्राप्त भएको छ। सँगसँगै मौसम पूर्वानुमान अनुसार सोलुखुम्बुमा हिमपात हुने भन्ने सम्भावना अझै शनिबारसम्म जारी रहने भनिएको छ। यस सम्बन्धी थप अपडेट र हिमपातबाट बस्नका लागि त्यहाँको सुरक्षा व्यवस्था कसरी मिलाइएको छ भन्ने विषयमा थप कुराकानी गर्नका लागि सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी लीला कुमारी केसी पाण्डे हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लीला म्याम नमस्ते, स्वागत छ स्पेस विशेष लाइभमा।
नमस्कार, धन्यवाद।
अब आज बिहान सोलुखुम्बु स्थित लबुचेमा हेलिकप्टर दुर्घटना भएको खबर छ। वास्तवमा त्यो हेलिकप्टर दुर्घटना हुनु पछाडिको कारण के पत्ता लागेको छ, अपडेट गराउनुहोस् न।
तपाईँले भने जस्तै हेलिकप्टर दुर्घटना चाहिँ लुक्लाबाट लोबुचे उडेको हेलिकप्टर दुर्घटना अल्टिच्युड कम्पनीको आज बिहान करिब 7:50 बजे चाहिँ ल्यान्ड गर्ने क्रममा, हेलिप्याडमा ल्यान्ड गर्ने क्रममा चिप्लिएर दुर्घटना भएको छ। त्यसमा कुनै पनि यात्रु नरहेकोले कुनै पनि मानवीय क्षति भएन। क्याप्टेन पाइलट मात्रै रहेको हुनाले उहाँलाई चाहिँ सकुशल हामीले उद्धार गरिसकेका छौँ होइन।
हजुर
उहाँ उद्धार भई लुक्लामा आइसक्नु भएको छ। अब हेलिकप्टर दुर्घटना के कारणले भयो, कसरी भयो भन्ने यसको चाहिँ विशेष अनुसन्धान गरेर यसको प्रतिवेदन आएपछि मात्रै जानकारी, यसको विशेष कारण चाहिँ फ्याक्ट कारण पत्ता लाग्न सक्छ होइन।
हजुर
अहिले चाहिँ त्यहाँ ल्यान्ड गर्ने क्रममा चिप्लिएर दुर्घटना भएको जानकारी गराउँछु।
हजुर। अब हिजो अस्तिदेखि नै नेपालमा मौसमी प्रणालीमा परिवर्तन आएको छ, भारी वर्षा र हिमपातको सम्भावना छ भनेर विभिन्न सम्बन्धित निकायहरूले सूचना निकालिरहेका छन्। यस्तो अवस्थामा चाहिँ हेलिकप्टर उडान किन भएको रहेछ भन्ने थुप्रैको जिज्ञासा छ। वास्तवमा हेलिकप्टर किन उडान भएको थियो, के का लागि उडेको हेलिकप्टर चाहिँ दुर्घटना भएको हो म्याम?
तपाईँले भने जस्तै मौसम, हाम्रो जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार 2082 कार्तिक 13 गतेदेखि कार्तिक 15 गतेसम्म शनिबार बिहानसम्म चाहिँ देशभरिको मौसम लगायत विभिन्न जिल्लाहरूमा चाहिँ विशेष गरी भारी वर्षा र हिमाली जिल्ला, हिमाली क्षेत्रमा चाहिँ भारी हिमपात हुने सम्भावना रहेको भन्ने पूर्वानुमान गरेको थियो होइन। यसअनुसार हाम्रो यो सोलुखुम्बु जिल्ला पनि हिमाली क्षेत्रमा पर्छ, हिमाली जिल्ला हो र त्यसको साथसाथै हाम्रो सोलुखुम्बु जिल्ला चाहिँ पर्यटकीय क्षेत्र पनि भएको र पर्यटकीय क्षेत्र पनि त्यसमा पनि अहिले पर्यटकीय सिजन भएको हुनाले यो मौसमको जुन पूर्वानुमान र अहिले भइरहेको मौसमको अदली बदली छ, यसले चाहिँ यस जिल्लालाई धेरै पनि प्रभाव पारेको छ र सो पार्न सक्ने प्रभावलाई हामी जिल्ला विपद व्यवस्थापन समिति, जिल्ला सुरक्षा समिति लगायत सम्पूर्ण सम्बद्ध पक्षहरूले चाहिँ पूर्व तयारीको स्वरूप चाहिँ हामीले सबैलाई सम्बद्ध पक्षहरूलाई चाहिँ सतर्कताको लागि सूचना पनि सुरक्षित रहन पर्यटकहरूलाई लगायत पर्यटन व्यवसायसँग सम्बन्धित सम्पूर्ण सरकारवालाहरूलाई चाहिँ सूचना सतर्कताको लागि जारी गरेका छौँ।
हजुर हजुर
त्यसै गरी सम्बन्धित स्थानीय तहहरूलाई पर्यटकहरूलाई आवश्यक सहजीकरण समन्वय गरी सुरक्षित पदयात्राको व्यवस्थापन गर्ने व्यवस्था गरेका छौँ होइन।
हजुर
अनि हाम्रो चाहिँ अब यो हिमाली क्षेत्र अनि पर्यटकीय सिजन, पर्यटकको एकदमै बढी चाप रहने क्षेत्र पनि भएको हुनाले यस कार्तिक 1 गतेदेखि 10 गतेसम्मको तथ्याङ्क हेर्दाखेरि हामीसँग कुल विदेशी 4463 जना र स्वदेशी 927 जना गरी 5390 जना पर्यटक चाहिँ लुक्लामा भन्दा माथि इन्ट्री हुनुभएको छ होइन।
हजुर हजुर हजुर
र तीमध्ये करिब 2000 जना चाहिँ अझै हाम्रो लुक्लाभन्दा माथिको यात्राको क्रममा हुनुहुन्छ। त्यसमा पनि हामी जिल्ला सुरक्षा समितिले चाहिँ हाम्रो यस सोलुखुम्बु जिल्लाको पर्यटकीय क्षेत्रको डिङबुचेभन्दा माथि विभिन्न पर्सपेक्टिभबाट यसलाई चाहिँ हामीले हाई अल्टिच्युड भोलि केही दुर्घटनाहरू भएमा अथवा कुनै विपद भएमा चाहिँ त्यहाँ रेस्क्यु रिकभरी गर्नु पर्यो भनेदेखि हाम्रो विभिन्न पर्सपेक्टिभबाट एनालाइसिस गरेर हाई अल्टिच्युड जनशक्तिको उपलब्धता यस जिल्लामा अथवा त्यस क्षेत्रमा, अनि त्यसपछि गएर हाम्रो नेपाल प्रहरीको उपस्थिति डिङबुचे चौकीसम्म मात्र रहेको होइन, र त्यो डिङबुचे चौकीबाट चाहिँ इबिसीसम्मको पदयात्रामा जान करिब 1.5 दिन लाग्ने जस्ता विभिन्न जटिल भौगोलिक अवस्था लगायतका विषयहरूलाई मध्यनजर गरेर एनालाइसिस गरेर चाहिँ त्यो क्षेत्रलाई हामीले बढी संवेदनशील क्षेत्रको रूपमा पहिचान गरेका छौँ होइन।
हजुर हजुर हजुर
सो अनुसार चाहिँ त्योभन्दा माथि लोबुचेमा 210 जना र गोरखछेपमा 122 जना गरी 332 जना पर्यटकहरू चाहिँ त्यहाँ हुनुहुन्छ हिजोको मितिबाट।
हजुर
र हिजो पनि विभिन्न हेलिकप्टरहरूबाट चाहिँ उहाँहरू लुक्लातर्फ फर्किनु भएको छ। आज विवरण आउन बाँकी छ र केही पर्यटक आज बिहान पनि अब त्यही उहाँहरूलाई लुक्लासम्म ल्याउने क्रममा चाहिँ यो हेलिकप्टर पनि अघि तपाईँले भनेको जस्तै हाम्रो दुःखद दुर्घटना भएको छ, तर दुर्घटना भए पनि मानवीय क्षति भएको छैन होइन।
हजुर हजुर
र हेलिकप्टर चाहिँ यो मौसम अहिले खराब भइरहेको छ। खराब मौसममा चाहिँ जुनसुकै पनि उडान कम्पनीहरूले उडान गर्नुभन्दा अगाडि मौसमको सुनिश्चितता गरेर नै उडान गर्ने गर्नुभएको छ।
पक्कै पनि हजुर
र हिजो बेलुकादेखि यो उच्च हिमाली क्षेत्र हाम्रो सोलुखुम्बु जिल्लाको चाहिँ हिजो साँझबाट मौसम सुधार भएर क्लियर मौसम भएको थियो। आज बिहान 9 बजेबाट मात्रै मौसम बिग्रिन थालेको छ।
हजुर
त्यसकारणले गर्दा यो हेलिकप्टर उडानमा मौसमको मात्रै नभएर अन्य पक्षको पनि कुनै कारणले भएको हुनसक्छ होइन।
हजुर।
यसको के कारणले भयो भन्ने कुरा चाहिँ पछि अनुसन्धान भएपछि मात्रै प्राप्त हुनेछ, त्यसपछि जानकारी गराउँला। त्यसकारणले हामीले चाहिँ लोबुचे भन्दा के अरे डिङबुचे भन्दा माथि रहनुभएका 332 जना पर्यटकहरूलाई चाहिँ सुरक्षित पदयात्राको सुनिश्चितताको व्यवस्थापन गरेका छौँ। यो चाहिँ सम्पूर्ण सम्बद्ध पक्ष र नागरिकसम्म लेभलको तहसँग समेत समन्वय गरी उहाँहरूलाई चाहिँ सुरक्षित पदयात्राको सुनिश्चितता गरेका छौँ है त।
तपाईँले भन्नुभयो जस्तै अब अहिले यो पर्यटकीय सिजन पनि हो, यसै समयमा अब यो अलिकति मौसममा आएको परिवर्तनले गर्दाखेरि यही सिजनमा भनौँ न अहिले अब कार्तिकदेखि नै हिमपात हुन थालेको छ, मौसममा बदली आएको छ। अब त्यहाँ कतिपय ठाउँमा चाहिँ लेक लाग्यो, थुप्रै अब त्यहाँ पर्यटकहरूलाई असहज महसुस भयो भन्ने खबरहरू पनि आउँछन्। सोलुखुम्बुको हकमा चाहिँ अहिलेसम्म के छ म्याम, पर्यटकहरूलाई अप्ठ्यारो परेको, कसैलाई लेक लागेर समस्या भएको त्यस्ता घटनाहरू चाहिँ तपाईँसम्म रिपोर्टिङ भएका छन् कि छैनन्?
रिपोर्टिङ भएका छन् होइन। दैनिक हामीसँग चाहिँ त्यसको रिपोर्टिङ आउँछ। दैनिक रिपोर्टिङ अनुसार हालसम्म यो कार्तिक महिनाको मात्रै हेर्दा 2-3 जनालाई चाहिँ लेक लागेको र उहाँहरूलाई सकुशल उद्धार गरेको, केहीलाई हेलिकप्टर मार्फत चाहिँ उद्धार गरिएको छ होइन।
हजुर
यो चाहिँ उहाँहरूको अब हाई अल्टिच्युड सम्बन्धी चाहिँ सम्पूर्ण हाम्रो यो सोलुखुम्बु जिल्लाको डिङबुचेभन्दा माथि विशेष गरी इबिसी ट्रेकमा जाने पदयात्रीहरूको चाहिँ उहाँहरू आफै पनि तालिम लिएर अनि तालिम प्राप्त जनशक्तिहरूसँग मात्रै हिँड्ने, एक्लै पदयात्रा नगर्ने त्यस्तो व्यवस्थापन रहेको हुनाले खासै त्यस्तो समस्या छैन। यदा कदा झुक्क्याएर एक्लै पदयात्रा गर्नुभएको भए पनि त्यस्तो नगर्नु हुन पनि म अनुरोध गर्छु होइन।
हजुर।
तालिम प्राप्त जनशक्तिसँग मात्रै यात्रा गर्नुहुन, पदयात्रा गर्नुहुन र विभिन्न यो ट्राभल ट्रेकिङ एजेन्सीहरूलाई पनि यसरी सिङ्गल पदयात्रा गर्ने काहीँ जानकारी भएमा हामीलाई जानकारी गराउनु हुन पनि तपाईँको यो सञ्चार माध्यम मार्फत म अनुरोध गर्छु। र त्यस्तो काहीँ कतै भएमा हाम्रो स्थानीय तह, स्थानीय प्रहरी अनि सगरमाथा राष्ट्रिय निकुञ्जको कर्मचारीहरू, त्यसै गरी त्यहाँ हाम्रो चाहिँ भगवती प्रसाद गुल्म नाम्चे त्यहाँ सगरमाथा राष्ट्रिय निकुञ्जको संरक्षणको लागि छ र उहाँहरूसँग समन्वय गरेर मात्रै पदयात्रा गर्नु र कुनै समस्या परेमा तुरुन्त उहाँहरूसँग समन्वय गरेमा उहाँहरूको चाहिँ उहाँहरूलाई सहजीकरण हुने व्यवस्था मिलाइएको छ।
अब अन्त्यमा अझै 15 गतेसम्म शनिबारसम्म हिमपात र भारी वर्षाको आकलन गरेको छ, मौसम पूर्वानुमान गरिएको छ। सोलुखुम्बु जिल्लामा चाहिँ अहिलेसम्मको हिमपातको अवस्था कस्तो हो र आगामी दिनमा चाहिँ तपाईँले 15 गतेसम्म कस्तो तयारी गर्नुभएको छ म्याम? हिमपातबाट बच्नका लागि त्यहाँको सुरक्षा व्यवस्थापनका लागि चाहिँ के तयारी छ तपाईँहरूको?
मैले अघि नै तपाईँलाई भनिसकेँ होइन, हाम्रो चाहिँ यो हिमपात चाहिँ पूर्वानुमान भएछ। अपेक्षित हामीले आकलन गरे अनुसारको चाहिँ अघिल्लो पटक जुन हाम्रो आश्विन महिनामा अझ हेभी हिमपात भएको थियो हाम्रो माथिल्लो क्षेत्रमा। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार पनि यता हिमाली क्षेत्रमा चाहिँ हेभी भन्दा पनि सामान्य हिमपात हुने जस्तो चाहिँ पूर्वानुमान भएको छ।
हजुर
तर तपाईँको यो सञ्चार माध्यम मार्फत चाहिँ यो शनिबारसम्म सम्पूर्ण पर्यटकहरूलाई र पर्यटन व्यवसायसँग सम्बन्धित सम्पूर्ण सरकारवालाहरू, सरकारी गैर सरकारी निजी क्षेत्र र नागरिक समूहलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने पर्यटकको पदयात्री, पर्यटक अथवा पदयात्रीहरूको यात्रा सुनिश्चित गर्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। त्यसकारणले यो मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार शनिबारसम्मलाईको उहाँहरूको यात्रालाई चाहिँ वेदर नखुली, मौसम सफा नभइकन यात्रा नगर्न र उहाँहरूको यात्रालाई सुनिश्चित सुरक्षित गर्न, सुनिश्चित गराउन सबैले समन्वय सहजीकरण गर्न अनुरोध गर्छु। अब हाम्रो व्यवस्थापनको विषय चाहिँ मैले अघि तपाईँलाई भनिसकेको छु होइन, हामीले रेस्क्यु कसरी गर्ने, कसरी परिचालन गर्ने, तिनै तहका सुरक्षा निकायहरूलाई कसरी परिचालन गर्ने, स्थानीय तहहरूसँग समन्वय निरन्तर भइरहेको छ।
हजुर हजुर
त्यसै गरी होटल व्यवसायहरूलाई पनि हामीले फोनको भोइस म्यासेज मार्फत चाहिँ पर्यटकहरूलाई सुरक्षित राख्न र सतर्कता अपनाउनलाई उहाँहरूलाई सहजीकरण गरिरहेका छौँ होइन।
हजुर।
हामीले चाहिँ आफ्नो यस जिल्लाको आकलन अनुसार चाहिँ पूर्व तयारी गरेर बसेका छौँ है।
हस्, महत्त्वपूर्ण समय र अपडेटका लागि धन्यवाद छ म्याम।
धन्यवाद।
हस्।